ओम शान्ति। गुड मर्निङ। बाप दादा का प्यारा प्यारा शुभचिन्तक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 5 गते बुधबार, तदनुसार 19 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा मुख्य सेवा हो बाबाको यादमा रहनु र अरूलाई याद दिलाउनु। तिमीले कसैलाई पनि बाबाको परिचय दिएर उसको कल्याण गर्न सक्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ एउटा सानो आदतले पनि धेरै ठुलो अवज्ञा गराइदिन्छ, त्यसबाट बच्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यदि कसैमा कुनै कुरा लुकाउने वा चोरी गर्ने आदत छ भने पनि धेरै ठुलो अवज्ञा हुन जान्छ। भनिन्छ, कक्का चोर सो लक्का चोर। लोभवश भोक लाग्यो भने लुकाएर नसोधी खानु, चोरी गर्नु यो धेरै खराब आदत हो। यस आदतबाट बच्नको लागि ब्रह्मा बाबा समान ट्रस्टी बन। जति पनि यस्ता आदत छन् बाबालाई सत्य सत्य सुनाऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस्तो सेवाको साथसाथै सूक्ष्म र मुख्य सेवा पनि गर्नु छ। सबैलाई बाबाको परिचय दिनु, आत्माहरूको कल्याण गर्नु, यादको यात्रामा रहनु, यो हो सच्चा सेवा। यसै सेवामा व्यस्त रहनु छ, आफ्नो समय व्यर्थ गुमाउनु छैन। नम्बर 2, समझदार बनेर 5 विकार रूपी भूतहरूमाथि विजय प्राप्त गर्नु छ। चोरी वा झुटो बोल्ने आदत हटाउनु छ। दानमा दिएको चिज फिर्ता लिनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। शरीरको व्याधिको चिन्तनबाट मुक्त ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने शुभचिन्तक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, एउटा हुन्छ शरीरमा व्याधि आउनु, अर्को हुन्छ व्याधिमा हलचल हुनु। व्याधि आउनु यो त भावी हो, तर श्रेष्ठ स्थितिमा हलचल हुनु यो बन्धनयुक्तको निशानी हो। जो शरीरको व्याधिको चिन्तनबाट मुक्त रहेर स्वचिन्तन र ज्ञान चिन्तन गर्छन् उनीहरू नै शुभचिन्तक हुन्। प्रकृतिको चिन्तन धेरै गर्नाले चिन्ताको रूप हुन जान्छ। यस बन्धनबाट मुक्त हुनु, यसलाई नै कर्मातीत स्थिति भनिन्छ। स्लोगन, स्नेहको शक्तिले समस्या रूपी पहाडलाई पानी जस्तो हल्का बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म शुभचिन्तक आत्मा हुँ। म शुभचिन्तक आत्मा हुँ। ओम शान्ति।